हो सहारा घर चन्द्र सूर्य राष्ट्रिय ध्वजा फरफराइरहेको बर्दगुरिया गाउँपालिका बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रभित्र रहेको यो सहारा घरमा उहाँहरू आगन्तुक पाहुनाहरूको उपस्थिति भइसकेको छ। कहाँबाट को आउनुभयो हामी सेवाको भिडियो ल्याएर उपस्थित भए।
हामी आशाका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जाल सहारा घर युट्युब च्यानल, सहारा घरका आधिकारिक फेसबुक आइडीबाट यहाँहरूमा आज हामी हाम्रा सेवाहरू प्रवाह गर्ने गर्छौँ। हामी फेरि पनि हाम्रो सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। दैनिक जस्तो हाम्रो भिडियोहरू यहाँहरू हेर्नुहुन्छ, लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुन्छ। तपाईँले गरेको लाइक सेयर कमेन्टकै आधारमा विभिन्न सहयोगी दाताहरू सहारा घरसम्म नजिक हुन्छन् र सहयोगी हातहरू बढाउनुहुन्छ। त्यसैले साँझ बिहानको यो दिनचर्या चलिरहेको हुन्छ। आज पनि हाम्रो यस बिहानीको सेवामा हाम्रा अग्रज, हाम्रा आदरणीय व्यक्तित्वको उपस्थिति यहाँ भइसकेको छ। आज मिति 2078 8 महिना 18 गते जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 सिमरानामा रहेको श्री नवरपता बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पद अधिकारीबाट यस सहारा घरमा आश्रित पाहुनालाई बिहानीको भर्खरै भोजन सेवा गराइसक्नु भएको छ। संस्थाको तेस्रो जन्मोत्सवको अवसर पारेर बिहानीको समयमा नाना छाना खाना नभएका विभिन्न उमेर समूहका असहाय, जसले समाजमा अनाथ, अशक्त र मानसिक र शारीरिक रूपमा गुमाएका, जो घरबार परिवारविहीन भएका व्यक्तिहरू, जसले उहाँहरूले भर्खरै आफ्नै हातले श्रम सेवा गर्दै सेवा गर्नुभयो। उहाँले गरेको सेवा आमा बुवाले ग्रहण गर्दै मिठो मानेर उहाँले खानुभयो। र विशेष गरेर जसले चाटी चाटी भातका सिताहरू खानुभयो र ती प्रत्येक भातका गाँस र चाटेका सितामा र काहीँ न काहीँ तपाईँलाई आशिष दुवा मिलेको छ भन्ने हामीलाई लागेको छ। हो, एक छाक खानाका लागि तडपिने यी आत्माहरू, एक सरल लुगाका लागि आफ्नो शरीर नाङ्गो बनाएर हिँड्ने यी मानवहरू, खाली खुट्टा आकाशलाई छाना र पाटी पावालाई आफ्नो आश्रयस्थल अथवा बेड बिस्तारा घर कोठा सम्झेर सडक किनारामा विवश जीवन जिउन बाध्य रहेका यी मानवहरूको आज तपाईँहरू पनि सहारा बन्न आउनु भएको छ। तपाईँको संस्था पनि सहारा बन्न आएको छ। हो, यो सेवा वास्तवमा जन्मोत्सव, विवाह उत्सव, आफ्ना पितृका नाममा प्रसादको रूपमा अर्पण गर्ने र विभिन्न सङ्घ संस्थाका वार्षिक उत्सवमा यो सेवा विभिन्न व्यक्तिहरूले संस्थाले गरेर नै यो सेवा चलिरहेको छ। आज पनि तपाईँको संस्थाको तेस्रो जन्मोत्सवको अवसर पारेर तपाईँले जन्मदिन मनाउन सहारा घरमा उपस्थित हुनुभयो र यी आमाबाबुले खान पाए। आज मिठो भोजनका लागि तपाईँको संस्थाका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण तपाईँका शेरधनीहरू र तपाईँका सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अभिभावकलाई हामी नमन गर्न चाहन्छौँ। यी आमाबुवाले तपाईँलाई धेरै धेरै शुभ आशीर्वाद दिनुहुनेछ। प्रत्येक गाँस गाँसमा तपाईँलाई आशिष मिलिरहेको हामीले महसुस गरेका छौँ। यतिखेर सहारा घरको यो आँगनीमा उपस्थित हुनुहुन्छ पूर्णबहादुर कुँवर अध्यक्ष तथा निमित्त प्रबन्धक, जगतबहादुर कुँवर सदस्य, मिनबहादुर कुँवर सदस्य र यो संस्थालाई यहाँसम्म पुगाउन विभिन्न माध्यम र तन मन धनको त्रिवेणीबाट सहयोग पुर्याउनु हुने रघुनाथ आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, सहारा घरका पनि शुभचिन्तक, शुभेच्छुक अभिभावक आदरणीय सर, अग्रज व्यक्तित्व, मानवताका खानी निर्पबहादुर कुँवरलाई समेत यतिखेर हामी सम्झिन गइरहेका छौँ। कृतज्ञ हुँदै हाम्रो तेस्रो वार्षिक उत्सव हामी पानसमा दीप प्रज्वलन गरेर गर्दैछौँ र यहाँहरूलाई स्वागत गरिदिन हाम्रो सेवक तिलानन्द जोशी सरलाई हार्दिक अपिल गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। आज यो सहारा घरमा तपाईँहरूको गरिमामय उपस्थितिले सहारा घरको हाइट, वर्चस्व र सेवा भावना अझै उत्प्रेरणा बढेको छ र हामी तपाईँहरूप्रति कृतज्ञ छौँ। नमन व्यक्त गर्न चाहन्छौँ कि तपाईँले गरिदिनु भएको यो उपस्थितिले हामीलाई सेवामा थप हौसला प्रदान मिलेको छ। तपाईँलाई न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छौँ। सम्पूर्ण शेर सदस्यहरू, सम्पूर्ण तपाईँहरूको संस्थाका सम्पूर्ण मान्यजनहरूप्रति कृतज्ञ हुँदै आफ्नो तेस्रो वार्षिक उत्सवमा पानसमा दीप प्रज्वलन गरिदिन हामी तपाईँहरूलाई विलम्ब नगरी तपाईँलाई अनुरोध गर्न चाहन्छु, पानसमा दीप प्रज्वलन गरिदिनु होला।
ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानवजाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। तपाईँले गर्नुभएको यो सत्कर्म, तपाईँले गर्नुभएको यो सेवा साँच्चै एउटा संस्था, एउटा व्यक्ति, एउटा राष्ट्र, एउटा मानवताका लागि बनेको छ। तपाईँ अर्को संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जसरी एउटा आमाले आफ्नो बच्चालाई जन्म दिन्छन्, जन्म हुँदाका सुरुका दिनदेखि उनलाई सम्पूर्ण हुर्काउन, प्रयास गर्न र सम्पूर्ण कर्म गर्न आमा र बाबालाई जति दुःख हुन्छ र तपाईँलाई पनि यो 3 वर्ष अगाडि तपाईँको संस्था जन्मिँदाका पीडाहरू, वेदनाहरू, सङ्घर्षहरू आफैमा होलान्। तपाईँको यो संस्था अहिले 3 वर्षपछि एउटा राम्रो कर्म गरेर अगाडि बढिरहेको छ र अझै पनि यो पृथ्वी, यो संसार र यो युग र मानव संसार रहेसम्म यो संस्था जन्मिसकेको संस्था अगाडि बढोस्, राम्रो होस्, शुभ होस् र सबैको कल्याण होस्, शेरधनीको जय होस्, तपाईँका संस्थाका सबै प्रतिनिधिको जय होस् र शुभकामना।
मेरो नाम पूर्णबहादुर कुँवर। म हाल स्मल अर्थ नेपालको सुन्दर सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको जोशीपुर गाउँपालिका वडा नम्बर 5 मा बसोबासरत छु। आज हाम्रो संस्था नर्पता बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तेस्रो जन्म उत्सवको पावन अवसरमा बर्दगोरिया गाउँपालिकामा रहेको सहारा घरमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक खाना खुवाएर हामीले सेवा गर्ने मौका पाएका छौँ। हाम्रो तपाईको प्यारो नर्पता बहुउद्देश्य सहकारी संस्था लिमिटेड समाजमा छरपष्ट छरिएर रहेको, पोखिएको, थन्काइएको ससानो रुपैयाँ पैसा, श्रम, सिप, प्रविधि, ज्ञान, कला, संस्कृति र धर्मलाई एकीकृत गरी समाजको आर्थिक तथा सामाजिक रूपान्तरणको लागि विक्रम सम्वत 2075 साल मक्सिर 18 गते वैधानिक रूपमा दर्ता भई सुन्दर सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको जोशीपुर गाउँपालिका वडा नम्बर 5 सिमरानामा स्थापित भएको थियो। यो सहारा घर कोही नहुनेको घर, बेसहाराहरूको घर, रोडबास भएकाहरूको घर, शोषित र पीडितहरूको घर, भोका नागाहरूको घर बनेर एउटा मानवहरूको सेवाको लागि स्थापना भएको रहेछ। यो महान कार्यको लागि यस सहारा घर संस्थाका संस्थापक बलबहादुर विष्टज्यूलाई प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ, हार्दिक आभारी पनि छौँ। हामीले दुई सन्तानलाई पाल्न कठिन यो समय र परिस्थितिमा उहाँले 116 जना दाजुभाइ तथा दिदीबहिनीहरूलाई घाँस, बाँस र कपास दिएर पालिराख्नु भएको छ। यो असाध्यै चुनौतीको विषय हो, असाध्यै कठिन कुरा हो। त्यसैले तपाईँ हामीहरूले मिलेर सहयोग गरेर यसरी एक छाक खाना खुवाएर, एक सरो कपडा दिएर र आफूले सके जति सेवा गरेर उहाँहरूलाई यो संस्था चलाउनमा, यसलाई टिकाइरहनमा, यसलाई दिगो बनाउनमा उहाँले यो गर्नुभएको मानवरूपी कामको हामीहरूले सहयोग गर्नुपर्छ र उहाँहरूलाई यसरी नै उत्प्रेरणा दिने, प्रेरणा दिने र उहाँलाई प्रोत्साहन गरेर यो महान कार्यमा सहयोग गर्न आवश्यक छ भन्दा।
नाम चाहिँ जगत कुँवर। आज हामी चाहिँ यो सहारा घरमा हाम्रो नर्पता बहुउद्देश्य सहकारी संस्था सिमरानामा अवस्थितको तेस्रो वार्षिक उत्सवको अवसरमा यहाँका तपाईँको असहाय अशक्त बालबालिकाहरूलाई एक छाक बिहान खाना खुवाइदियो भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहारा घरले हामीलाई यो अवसर दिनुभएकोमा सहारा घरका सम्पूर्ण सेवामा समर्पित कर्मचारीहरू, सम्पूर्ण बाह्य भित्री रूपमा यस संस्थालाई सहयोग गर्ने दाजुभाइहरू, व्यापारीहरू सबैलाई म नमन गर्न चाहन्छु। भोलिका आउँदा दिनहरूमा हामी सबैले यसै गरी एक छाक खाना मात्र खुवाइदिए पनि उहाँहरूलाई धेरै सहयोग मिल्छ। उहाँहरू आफ्नो जीवन त्यागेर समर्पित गरेर अरूको सेवामा लागेका छन्। हामी पनि यसरी सेवामा लाग्ने, सबैलाई प्रेरणा मिलोस् भन्ने कुरा राख्दै फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सम्पूर्ण शेयर सदस्य, निक्षेपकर्ताहरू, बचतकर्ताहरू, सदस्य तथा गैर सदस्यहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरू र सबैलाई हाम्रो नर्मदा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो तेस्रो जन्मोत्सवको अवसरमा हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको सल्लाह सुझावको फेरि हामी अपेक्षा राख्दछौँ भन्दै आफ्नो भनाइ अन्त राख्छौँ। धन्यवाद।
सहारा घरको बिहानीको सेवालाई सहर्ष स्वीकार्दै उहाँले खाना बराबरको रकम हस्तान्तरण गर्नुभएको छ। उहाँको आगामी यात्रा र आगामी उहाँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूलाई सहारा घरको आँगनीबाट उहाँहरूको कर्म थलो र आफ्नो गन्तव्य स्थानमा शुभ यात्रा भन्न चाहन्छौँ। यो प्रेम, यो सद्भाव, यो करुणा, यो सद्भावले हामीलाई थप हौसला दिएको छ। तपाईँको यात्रा मङ्गल अनि शुभ होस्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको संस्था।